नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुको माझ 2083/८४ को बजेट भाषणको केही महत्त्वपूर्ण घोषणाहरू जुन हिजो मात्रै भएको थियो त्यो बारेमा चाहिँ लिएर आएको छु र भिडियोको अन्त्यमा मैले एउटा यस्तो महत्त्वपूर्ण कुरा भन्नेवाला छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला है त। र अहिले जताततै चर्चित भएको एउटा घोषणा भनेको चाहिँ व्यक्तिगत आयकरको छुट सीमा दोबर बनाइएको छ, डबल। यानि कि पहिला 5 लाखसम्म कमाउँदाखेरि आयकर चाहिँ छुट थियो भने अहिले 10 लाखसम्म त्यसको सीमा पुगाएर 10 लाखसम्म बनाइएको छ। मतलब वर्षमा 10 लाख कमाउने व्यक्तिले कसैले पनि आयकर चाहिँ तिर्नुपर्नेवाला छैन, पूर्ण रूपमा छुट गरिएको छ। र त्यसै गरी अर्को हेर्ने हो भने खेलकुद क्षेत्रलाई पनि सरकारले एकदमै महत्त्वपूर्ण तरिकाले हेरेको छ र सरकारले आगामी 5 वर्षभित्र चाहिँ देशका मुख्य 5 सहरमा चाहिँ क्रिकेट स्टेडियम स्थापना गर्ने भनेको छ र त्यो पनि एकदमै आधुनिक तरिकाको बनाउने भनेको छ, जसले गर्दाखेरि इन्टरनेसनल लेभलसम्म चाहिँ नेपालको पनि पहुँच हुन्छ र नेपालको क्रिकेटलाई पनि व्यावसायिक तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सरकारको चाहिँ धारणा रहेको छ। र त्यसै गरी सरकारले तेस्रो नम्बरमा गरेको एउटा महत्त्वपूर्ण घोषणा भनेको चाहिँ जसले अहिले युथ जेनहरूलाई चाहिँ एकदमै अट्र्याक्ट गरेको छ र युथ जेनले यो कुरा जताततै सेयर गरिरहेका छन् र सरकार चाहिँ हाम्रो पक्षमै रहेछ है भन्ने जस्तो कुराहरू पनि गरिरहेका छन्। र त्यो के रहेको छ भन्दाखेरि अब नेपालमै एउटा एआई कम्प्युट सेन्टर चाहिँ काठमाडौँको सिउचाटारमा चाहिँ सरकारले स्थापना गर्ने भएको छ। अब यसले के हुन्छ भन्दाखेरि नेपाल पनि ग्लोबल मार्केटमा चाहिँ कम्पिट गर्न सक्छ, किनकि अहिले जमाना भनेको चाहिँ एआईकै छ र जसले गर्दाखेरि युवा जनशक्तिलाई पनि एक खालको रोजगारी दिने अवस्था चाहिँ सिर्जना गर्छ र विश्वभर भएका 15 जना नेपालीहरूलाई चाहिँ आफ्नै देशमा बोलाउनको लागि एउटा फेलोसिप पनि तयार गर्ने भनेको छ सरकारले। यो पनि एउटा ठुलो कदम रहेको जस्तो देखिएको छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण काम बजेट भाषणमा भनेको त्यो छिट्टै हुनेवाला छ, जुन भनेको चाहिँ ब्लू बसको रहेको छ। सरकारले काठमाडौँको उपत्यकाभरि चाहिँ सीसीटीभी जडित बसहरू ल्याउने महिलाहरूको लागि स्पेसल्ली भनेको छन्। ब्लू बस ल्याउने कुरा चाहिँ सरकारले गरेको छ, जसले गर्दाखेरि अहिले महिलाहरू लोकल गाडीमा हिँड्दाखेरि जुन खालको प्रब्लमहरू फेस गरिरहेका छन् त्यो सल्भ गर्नलाई चाहिँ एउटा सम्मानजनक तरिकाले महिलाले पनि हिँड्न पाउनुपर्छ भन्ने खालको हिसाब र सोचले चाहिँ एउटा ब्लू बस चाहिँ काठमाडौँको उपत्यकाभरि चाहिँ ल्याउने निर्णय गरेको छ। र त्यसै गरी अर्को भनेको चाहिँ रिमोट वर्करहरू जो चाहिँ यहीँ नेपालमा बसी बसी बाहिर देशको कामहरू गरिरहेका छन् उनीहरूको लागि पनि एउटा राम्रो खालको नीति नियम बनाउने भनिरहेका छन् र यो पनि एउटा एकदमै राम्रो काम सरकारले आफ्नो बजेट भाषणमा गरेको छ र हेरौँ यो कहिले चाहिँ सरकारले इम्प्लिमेन्ट गर्छ है त। र त्यसै गरी अर्को भनेको एनटिसी नेपाल टेलिकमको सेयर चाहिँ पब्लिक आम जनमाझमा चाहिँ बाँड्ने र त्यो पैसा जुन पैसा उठ्छ पब्लिकबाट त्यो चाहिँ टेक हब, नेपालको टेक हबको लागि चाहिँ प्रयोग गर्ने, इन्भेस्टमेन्ट गर्ने भनेको छ। र ओभरअलमा हेर्ने हो भने नेपाल सरकारले आफ्नो बजेट भाषणमा एकदमै टेक्निकल होइन IT वर्ल्डमा अथवा डिजिटल वर्ल्डमा चाहिँ इन्भेस्ट गर्ने कुराहरू गरेको छ। र त्यसै गरी कृषि क्षेत्रमा पनि अनुदानहरूको कुरा र कृषिमा पनि लगानी गर्ने कुराहरू गरेको छ। मैले अगाडि नै भनेको थिएँ भिडियोको अन्तिममा एउटा मुख्य इम्पोर्टेन्ट कुरा भन्छु भनेर, र त्यो भनेको चाहिँ के रहेको छ भन्दाखेरि अहिले बजेट भाषणको सम्पूर्ण कुरा सुन्दाखेरि एकदमै सबै सही राम्रो मात्रै लागेको छ, तर भोलिको अर्को भिडियोमा मैले यस्ता कुराहरू लिएर आउँछु जुन चाहिँ सरकारले गर्ने नहुने काम चाहिँ बजेट भाषणमा गरेको छ र यो कुराहरू चाहिँ यो आलोचनाहरू पनि भइरहेको छ जताततै। र त्यो के रहेको छ तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्टमा नेक्स्ट भिडियो पनि लेख्नुहोला र तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो आफ्नो ठाउँको पनि नाम लेख्नुहोला। र आजको लागि भिडियो पनि यति रहेको थियो। भोलि फेरि पनि यस्तै अर्को भिडियो लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।